तपाईँ आफ्नो टेक्स्टलाई यसरी एनिमेटेड देखाउन चाहनुहुन्छ? सो इजी। या के तपाईँ आफ्नो भिडियोमा चाहिँ आफ्नो कुनै पनि अब्जेक्ट या फोटो भिडियोहरूलाई यसरी मुभ गर्न चाहनुहुन्छ, या यस्तो ग्रिन स्क्रिनहरू युज गरेर चाहिँ विभिन्न प्रोफेसनल टेक्निक्सहरू युज गर्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने आज हामी क्यापकटमा सिक्नै पर्ने एकदमै इम्पोर्टेन्ट र महत्त्वपूर्ण फिचर्सहरूको बारेमा सिक्न गइरहेको छौँ। भिडियो अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला। यो एडिटिङ सिक्नुभयो भने चाहिँ तपाईँको भिडियोले चाहिँ राम्रो ऱ्याङ्किङ गर्नेछ। आउनु सिकौँ क्यापकटमा जान्नै पर्ने केही मुख्य कुराहरू। र फर्स्टमा हाम्रो टेक्स्ट एनिमेसन भएको कारणले म हजुरहरूलाई टेक्स्टमा लाग्छु। अब इङ्ग्लिस लेख्न गर्न चाहनुहुन्छ भने इङ्ग्लिस लेख्नुहोला। म चाहिँ अहिले नेपाली टाइप गरेर हजुरलाई देखाउँछु। टाइप गर्न त यसमा मिल्दैन होइन, अरू केही डाउनलोड गर्नुपर्ने हुन्छ। सो सबैभन्दा बेस्ट एन्ड इजिएस्ट आइडिया भने चाहिँ म चाहिँ च्याट जिपिटी युज गर्छु होइन। सो तपाईँहरू पनि च्याट जिपिटीमा गएर चाहिँ युज गर्न सक्नुहुन्छ। अब च्याट जिपिटीमा कसरी नेपाली टाइपिङ गर्ने त अथवा नेपाली टाइप गराउने त भन्नुहुन्छ भने यसरी है त। यसलाई सुरु आई लेखेँ मैले। Come on. Okay. You to write. Convert everything in Nepali, whatever I write. ल मैले अलिकति उयो छ, आज म चाहिँ लेख्छु त्यसलाई चाहिँ नेपालीमा लेख भनेर चाहिँ ठिक छ। आज तपाईँले जे लेख्नुहुन्छ त्यो चाहिँ नेपालीमा लेख्नुहोस् भनेको छ होइन। सो अब हामी लेख्न सक्छौँ। जस्तै मलाई चाहिँ के लेख्नु छ भने नमस्कार साथीहरू है, आज हामी टेक्स्ट एनिमेसन सिक्न गइरहेको छौँ है त भनेर मैले लेखेँ। अब हजुरलाई इङ्ग्लिसमा लेख्न आउँदैन, यसरी नेपालीमा लेख्नुभयो भने यसले यसरी आज हामी टेक्स्ट एनिमेसन लेख्छौँ भनेर मजाले लेखिदिन्छ। सिम्पली यसलाई कपी गर्नुहोस्, यहाँ आएर यसलाई हटाएर पेस्ट गर्नुहोस्, हजुरको टेक्स्ट आइसकेको छ। सो हामी यसरी नेपाली टेक्स्टलाई यहाँ लिएर आइसक्यौँ। अब यसलाई हामी डिफ्रेन्ट तरिकाले एनिमेट गर्न सक्छौँ, जस्तै एनिमेसन्सहरू युज गर्न सकिन्छ होइन। यो एनिमेसन युज गर्नु भने यसलाई अलिकति हाम्रो यो एनिमेसनको पोजिसन अलिकति यसरी बढाइदिनु भयो भने स्लोमा लेखिन्छ अथवा यसरी राख्न सक्नुहुन्छ अथवा यस्तो। अनि त्यसमा नै हजुरले यसरी लुप लगाउन पनि सक्नुहुन्छ, वान कसरी कस्तो मनपर्छ हजुरलाई होइन। र यो इन गर्नु भने चाहिँ सुरुमा आउँछ, आउट गर्यो भने चाहिँ लास्टको क्लोजिङ एनिमेसन हुन्छ होइन। लुपले चाहिँ दुवैमा लगाइदिन्छ। अब हामीले यसलाई स्पिचमा पनि कन्भर्ट गर्न सक्छौँ, टेक्स्ट टु स्पिच। जस्तै हजुरले यो चाहिँ नेपालीमा भएर यसले पढेर इङ्ग्लिसमा चाहिँ यसले मजाले रिड गर्छ है। सो त्यो थियो नर्मल कुरा। अब यो हजुरले आफै म्यानुअली यसरी एडिट गर्न पनि सक्नुहुन्छ, आफूलाई कस्तो कस्तो स्टाइल्सहरू मनपर्छ होइन, एउटा फन्ट साइजदेखि लिएर सबै चेन्ज गर्न। तर म हजुरहरूलाई योभन्दा पनि सर्टकट आइडिया, हामी केही पनि गर्दैनौँ, जस्ट कपी पेस्ट गर्छौँ है। त्यसको लागि चाहिँ सिम्पली टेक्स्टको टेम्प्लेट्समा जानुहोस्, अनि यो टेम्प्लेट्समा त कुन टेम्प्लेट्समा चाहिँ हजुरलाई लेख्नु मन छ होइन। अब टाइटल मात्रै लेख्नु छ या केही सर्ट लेख्नु छ भने यस्तै टेम्प्लेट चुज गर्नुहोस्। तपाईँलाई यसरी स्क्रिप्टमै लेख्नु छ भने चाहिँ यस्तो लङ टेम्प्लेट्सहरू युज गर्नुहोस् होइन। जस्तो यो अब टाइटलतिरको लागि यो युज गर्न सक्नुहुन्छ। मैले फर इक्जाम्पल युज गरेँ, यसमा पनि दुइटा मात्रै युज गरेँ। ओके, यसरी डाउनलोड पनि गर्न सक्नुहुन्छ हजुरहरूले है। नेमहरू युज गर्दा हजुरको निड अनुसार यो ठिक हुन्छ। ओके, अब मैले यो टेक्स्ट युज गर्नको लागि यहाँ मैले मेरो अहिलेको जुन थियो त्यसलाई मैले कन्ट्रोल भी गरेर पेस्ट गरेँ अनि अलिकति इन्टर गरेर स्पेस दिनु होला, सो that यहाँ मजाले हटाओस्। अब यसको साइज धेरै सानो देखिएको छ, हामी यसरी इन्क्रिज गर्न पनि सक्छौँ अथवा स्केलबाट पनि हामी यहाँबाट बढाउन सक्छौँ। ल, हजुरहरूले यो एनिमेसन आफैले गर्न पनि सक्नुभयो, यसरी यसलाई थप्न पनि सक्नुभयो है। टेक्स्ट टेम्प्लेट्सबाट अरू पनि हजुरले डिफ्रेन्ट युज गर्न सक्नुहुन्छ। जस्तै अर्को एउटा युज गरौँ, जस्तै टाइटलको लागि चाहिँ एउटा युज गरौँ है त। म यो टाइटललाई एकचोटि फर्स्टमा राख्दैछु। The CapCut भनेर मैले लेखिदिएँ होइन। ल, यसरी तपाईँको केही टाइटल छ भने सिम्पली तपाईँले यहाँनिर लेखेर यसरी गर्न सक्नुहुन्छ। अब यसलाई नै सिम्पली कन्ट्रोल सी र भी गरेर या मोबाइलबाट गर्दै हुनुहुन्छ भने सिम्पली यसरी कपी पेस्ट गरेर यहाँ राख्न सक्नुहुन्छ। अनि यहाँ लगाएर हजुरले अर्को टेक्स्ट राख्नु होला। जस्तै अब मैले अर्को भने, आज हामी टेक्स्ट विभिन्न एडिटिङ सिक्छौँ भनेर लेखेँ होइन। सिम्पली यसले मेरो कन्भर्ट गरिदिन्छ। म त्यही कुरा यहाँबाट कन्ट्रोल सी गरेर कपी गर्छु अनि सिम्पली यहाँ ल्याएर पेस्ट गर्छु। ल, अब यसले हाम्रो अर्को टेक्स्ट पनि रेडी भइसकेको छ। यसको चाहिँ हामी अलिकति स्केल घटाउनु पर्ने भयो। यस, ओके। सो यसरी हामी मुभ गर्न सक्छौँ। तपाईँलाई यसलाई कहीँ कट गर्नु मन लाग्यो भने सिम्पली यहाँ सेलेक्ट गरेर यसलाई यसरी यहाँबाट साइज घटाउन सक्नुहुन्छ, कट हुन्छ, अथवा यहाँबाट पनि यसलाई स्प्लिट गर्न सक्नुहुन्छ, दुई भागमा डिभाइड गर्न सक्नुहुन्छ, डिलिट पनि गर्न सक्नुहुन्छ। या डिलिट राइट लेफ्ट कता गर्ने हो या पुरै डिलिट गर्ने हो होइन, तपाईँसँग अप्सन छ। यो हाम्रो भोइस रेकर्डिङको लागि भइहाल्यो। ओके, यो थियो हाम्रो टाइटल। सो यसरी हजुरले आफ्नो टाइटलदेखि स्क्रिप्टहरू सबै नेपालीमा या केमा हजुरलाई लेख्न मनपर्छ त्यो यसरी लेख्न सक्नुहुन्छ है। सो I hope यो टेक्निक हजुरहरूको भिडियोको लागि युजफुल हुनेछ। अब हामी जाँदैछौँ अर्को नेक्स्ट टेक्निकतर्फ, which is amazing. So त्यसको लागि चाहिँ सिम्पली हजुरलाई जुन फोटोहरू चाहिँ मुभमेन्ट गर्नु छ अब त्यो गर्न सक्नुहुन्छ। जस्तै म दुई तिनवटा फोटो मुभमेन्ट गर्दैछु। फर इक्जाम्पल, ओके, ल मैले तिनवटा फोटो लिएँ, यसलाई म मुभ गर्न जाँदैछु। बट यहाँबाट मात्रै आयो त सेलेक्ट भएन छ, कुनै एउटा ऱ्यान्डमली चुज गरेँ है त। ल मेरो भिडियोको युज गरिदिएँ। ल ओके, सो आफ्नो फोटोलाई यहाँबाट इम्पोर्ट गरिसक्नु भएपछि सिम्पली ड्र्याग गर्नुहोस् अनि यहाँ ड्रप गर्नुहोस् होइन, हजुरको फोटो यहाँ आउनेछ। मेरो अलिकति डिले भइरहेछ। ओके, त्यसपछि सिम्पली यसलाई यसरी अगाडि ल्याएर मुभ गर्नुहोस् अनि त्यसपछि अर्को फोटो ल्याएर यसरी अट्याच गर्नुहोस्। यो भर्खर राखेको मैले, let's go for this one. त्यसपछि अर्को ल्याएर राख्नुहोस्। ओके, यसरी हजुरहरूले फोटो एरेन्ज गर्न सक्नुहुन्छ। तर म हजुरलाई तिनवटा एकै ठाउँमा मुभमेन्ट गरेर देखाउनेवालामा छु, but it's lacking today. Okay, so यसलाई एकै ठाउँमा पहिला माथि यसरी राखौँ है, एउटै लेयरमा, सिङ्गल लेयरमा। ओके, त्यसपछि यिनीहरूको साइजलाई हामी घटाउँ। ल, एउटै फोटो हामी यसरी सँगै देखाउन चाहनुहुन्छ भने चाहिँ you guys can do like this. Okay, अब हामी विभिन्न तरिकाले एनिमेट गर्न सक्छौँ। तपाईँले तरिका बुझ्नुभयो भने तपाईँलाई जस्तो तरिकाले मन लाग्छ होइन, घुमाएर गर्ने, माथि तल दायाँ बायाँ लेफ्ट राइट जताबाट पनि लिएर आउन सक्छौँ हामी होइन। सो त्यसको लागि अब हामीले एनिमेट गर्नुपर्ने हुन्छ यो इमेजलाई। मैले सँगै राखिसकेँ, यिनीहरूको टाइमिङ अलिकति यताउता मिलायो भने सजिलो हुन्छ। सो हाम्रो फर्स्टमा यो अपियर हुने भएर पहिला यसलाई एनिमेट गरौँ। सो जसलाई एनिमेट गर्नु त्यसलाई सेलेक्ट चाहिँ गर्नुपर्ने हुन्छ। सेलेक्ट गरिसकेपछि यहाँ मास्क भन्ने टुल छ। यो मास्किङको बारेमा मैले डिफ्रेन्ट छुट्टै भिडियो बनाएको छु होइन, बिगिनर टु प्रो टाइपको, त्यो हजुरले मजाले हेर्न सक्नुहुन्छ। त्यो हेर्नुभयो भने चाहिँ एकदमै काम लाग्छ है। मास्किङले चाहिँ हामी धेरै किसिमका एनिमेसन्सहरू गर्न सक्छौँ। यो एकदमै युजफुल हो, एकदमै प्रोफेसनल टुल हो जुन प्रोफेसनल्सहरूले पनि युज गर्छ। My bad. So हामी मास्क होइन, सरी। ओके, सो बेसिक टुल्समा आउनु होला। जुन फोटोलाई एडिट गर्ने त्यसलाई सेलेक्ट गरिसकेपछि सिम्पली यहाँ हजुरले पोजिसन देख्नुहुन्छ।
सुरुमा हजुरले कुन पोजिसनमा राख्नुहुन्छ हैन, जस्तै म यसलाई पहिला हाइड गर्छु यसरी यहाँनिर, अनि यो पोजिसनको यहाँनिर हजुरले यसरी डायमन्ड सेप देख्नुहुन्छ, यसलाई की फ्रेम भन्छ हैन। यसले चाहिँ त्यसलाई एकछिनको लागि त्यो जुन भिडियो या पिक्चर तपाईँले त्यहाँ राख्नुभएको छ त्यसलाई एकछिन त्यहीँनिर स्टिल गर्नको लागि यो युज गरिन्छ है। अब यसलाई चाहिँ म अलिकति अगाडि आइसकेपछि चाहिँ यो पनि बिस्तारै अगाडि माथि आओस् भनेर यसरी देखाउँछु। ल अब हेर्न सक्नुहुन्छ हाम्रो फर्स्ट एनिमेसन। ल अब यो जति हामीले की फ्रेम्स नजिक राख्यो त्यति फास्ट हुन्छ, जति यसरी टाढा राख्नुभयो भने एकदमै स्लो हुन्छ। हेर्नुहोस् है त। ल अघि एकदम स्वाट्टै गएको थियो, अब मैले की फ्रेमको डिस्टेन्स बढाएपछि यो पनि बिस्तारै माथि गयो है त। सो यतिको डिस्टेन्स राखौँ। अब मैले अर्कोलाई पनि गर्छु, जस्तै पहिला यसलाई हेरौँ, यसलाई पनि पहिला हाइड गरौँ। सो यसलाई हाइड चाहिँ म यतापट्टि गर्छु। Okay, come on man. ल यसरी हाइड गरिसकेपछि पोजिसनमा क्लिक गर्नुहोस्, हाम्रो स्टार्टिङबाट यहाँ, अनि यहाँबाट यो अलिकति यो टाइममा आइसकेपछि चाहिँ यसलाई म यहाँबाट यसरी लिएर आउँछु। ओके, सो हाम्रो दुईवटा फोटोको एकैचोटि एनिमेसन हजुरले देख्न सक्नुहुन्छ है त। ल अब यसको पालो। सो यसलाई नै हामी त्यसरी नै फर्स्टमा राख्छौँ अनि यसलाई पछाडि लगेर राख्छौँ अनि यो पोजिसन्समा आएर हामी यसरी राख्छौँ। त्यसपछि यसलाई अलि अगाडि आइसकेपछि चाहिँ यसलाई पनि मुभ गरेर यहाँ ल्याउँछौँ। ल अब हाम्रो तिनटै फोटोमा एनिमेट भइसकेको छ। यसरी हामी फोटोलाई मुभ गर्न सक्छौँ। अब यसलाई अलिकति अझै बेटर बनाउनको लागि चाहिँ यसको अगाडि फेरि अर्को की फ्रेम पनि युज गर्छु, जहाँ चाहिँ म अब रोटेट गर्नेवालामा छु है त। सो यहाँसम्म आइसकेपछि चाहिँ यहाँबाट चाहिँ यो एकछिनपछि रोटेट हुन्छ, कहाँसम्म भन्दा यहाँसम्म। रोटेट गर्नको लागि सिम्पल हजुरले यहाँबाट गर्न सक्नुहुन्छ अथवा यहाँ सर्कल छ, यो सर्कलबाट पनि यसरी रोटेट गर्न सकिन्छ। ल एकचोटि हेरौँ है त, देख्नुभयो। ल यसलाई चाहिँ म उल्टो रोटेट गर्छु सो that अझै राम्रो देखियोस्। ओके, यहाँ आइसकेपछि यसलाई पनि रोटेट गरौँ, यसलाई चाहिँ सरी यसलाई चाहिँ रोटेट गरौँ, नो, यसलाई नै ठिक थियो। यसलाई यहाँबाट चाहिँ यहाँ आउँदा चाहिँ ल यसरी राख्थ्यो नि त होइन लास्टमा। ल अब हाम्रो दुईवटा फोटो चाहिँ यसरी मुभ भएर रोटेट पनि भइसकेको छ, एज you can C. अब यसलाई चाहिँ म हजुरलाई जुम गरेर देखाउँछु। सो यहाँ जुमिङ अप्सन भनेको हाम्रो स्केल हो। सो सिम्पली कहाँदेखि चाहिँ भन्दाखेरि दुईवटा घुमेर ठ्याक्कै स्टप हुन्छ। यहाँबाट चाहिँ हाम्रो यो फोटो यानि कि यही रहेछ, यसलाई चाहिँ म सुरुमा यो स्केल छ, स्केल यानि कि साइज, अब यो साइज भइदिन्छ है, यो साइज भइदिन्छ। अनि त्योभन्दा अगाडि चाहिँ यसलाई म फेरि पोजिसनमा यहाँ पनि क्लिक गरेर यसलाई अलिक सरी यहाँ क्लिक गरेर यसलाई ठ्याक्क यहाँ जुम हुँदाखेरि चाहिँ यतातिर ल्याइदिन्छु। ल अब एकचोटि हेर्न सक्नुहुन्छ। ल अब यो जुम भएर बसिरहेको, यसलाई फेरि जुम आउट पनि गरौँ। यहाँ आइसकेपछि यति भइसकेपछि फेरि हाम्रो स्केलमा जाने, स्केल घटाइदिने, त्यसपछि अलिकति यता आएपछि पोजिसनमा नि क्लिक गर्ने, अनि यसलाई यहाँबाट चाहिँ यहाँ आउँदाखेरि फेरि ब्याक टु यहाँ राखिदिने। ल यसरी चाहिँ हामी फोटोलाई या कुनै पनि आफ्नो भिडियो जे छ हजुरले यसरी मुभ गर्ने, जुमिङ गर्ने, रोटेट गर्ने गर्न सक्नुहुन्छ है। सो यो हाम्रो दोस्रो टेक्निक पनि सकिएको छ। I hope यो पनि युजफुल रह्यो हजुरहरूको भिडियो एडिटिङको लागि। यो त एकदमै धेरै युजफुल हुने कुरा हो। र अर्को हामी नेक्स्टतर्फ जाँदैछौँ, त्यो त झन् अहिले प्रोफेसनलहरूले म्याक्सिममले युज गर्ने कुरा हो, ग्रिन स्क्रिन। र सुन्नु भएको छ भने त ठिकै छ, छैन भने पनि ग्रिन स्क्रिन भनेको चाहिँ कसैले हामीलाई भिडियो बनाइदिएको हुन्छ ग्रिन स्क्रिन पछाडि राखेर होइन, जसले गर्दा चाहिँ हामीले त्यो ग्रिन स्क्रिन हटायौँ भने चाहिँ त्यसको ब्याकग्राउन्डमा चाहिँ हामीले जे पनि राख्नुहुन्छ। फर इक्जाम्पल हामी हेरिहाल्छौँ है त। जस्तै ग्रिन स्क्रिन हजुरले युट्युबबाट पनि लिन सक्नुहुन्छ, विभिन्न वेबसाइट्स पिक्सल्सहरूबाट पनि लिन सक्नुहुन्छ। तर म हजुरहरूलाई अहिले यही क्यापकटबाट युज गरेर देखाउनेवाला छु है त। सो त्यसको लागि हामी सिम्पली स्टक मटेरियलमा जानुहोस्, यहाँनिर आएर तपाईँले ग्रिन स्क्रिन भनेर सर्च गर्नुहोस्। ल हजुरले जे पनि युज गर्न सक्नुहुन्छ, यो आगो बाला पनि युज गर्न सक्नुहुन्छ, डाइनोसर्स पनि युज गर्न सक्नुहुन्छ, यसरी यो मोबाइल्सहरू पनि युज गर्न सक्नुहुन्छ, के चाहियो तपाईँलाई होइन। अब युज कसरी गर्ने भन्नुहुन्छ भने जस्तै हामी एउटा लिउँ है त, पहिला एउटा यस टेलिभिजन लिउँ। यसलाई सिम्पली यसरी ड्र्याग गर्नुहोस्। एउटा कुरा चाहिँ के ध्यान दिनुपर्छ हजुरले भन्दाखेरि यसरी टेम्प्लेट्सहरू लिइसकेपछि यसलाई मजाले एडिट चाहिँ गर्नुपर्छ है। सो रिमुभ, यो ग्रिन स्क्रिन हामी हटाउनुको लागि यहाँ रिमुभमा आउनु होला, बेसिकको छेउमा हुन्छ यहाँ रिमुभ। रिमुभ बिजी ब्याकग्राउन्ड रिमुभ गर्नको लागि चाहिँ हामी क्रोमा की युज गर्छौँ ग्रिन स्क्रिनको लागि चाहिँ। सो यो गरिसकेपछि यहाँनिर हजुरले यसरी हटाउन सक्नुहुन्छ। कहिलेकाहीँ यो अप्सन आएन भने यो कलर पिकरमा गएर यहाँ क्लिक गर्नुहोस्, यो अप्सन आउँछ। सो यो आइसकेपछि हजुरले यसरी पछाडिको ब्याकग्राउन्ड देख्न सक्नुहुन्छ। अब यसको तल चाहिँ म एउटा डाइनोसर्स राखिदिन्छु है त। So it looks more beautiful. Yes, ल अब हाम्रो टिभीमा चाहिँ डाइनोसर्स आयो होइन त। सो यसलाई चाहिँ यहाँबाट स्टार्ट गरौँ, तर अलि मिलेन, यहाँ पनि मिलेन, यहाँ ल यहाँ राखिदिइसकेपछि चाहिँ यस्तो देखिन्छ होइन। यसलाई म अलिकति जुम आउट गर्न सक्छु, सरी टिभीलाई त जुम आउट गर्नु परेन, यसलाई चाहिँ जुम आउट गरौँ ल, सो that हाम्रो टिभीमा फिट होस् होइन त। ल यति गरिसकेपछि अब हामी क्रोमा कीको मद्दतबाट सिम्पली यसलाई रिमुभ गर्छौँ, तर प्रब्लम is TV पनि रिमुभ हुने भयो क्या, ब्याकग्राउन्ड। ओके ठिक्क भयो ल। गाइस हजुरले एउटा प्रोफेसनल लेभलको एडिटिङ देखिसक्नुभयो। सो यसरी चाहिँ हामी एडिट गर्न पनि सक्छौँ, एज you can C है। सो विभिन्न तरिकाले हजुरले युज गर्न सक्नुहुन्छ। जस्तै अब हजुरलाई यो युज गर्नु छ, सिम्पली यहाँ क्लिक गर्नुहोस्, त्यसपछि ड्र्याग गरेर कहाँनिर राख्ने यसरी राख्नुहोस्। यस्तै ह्याङ भएको आज। ल यसरी यहाँ ल्याइसकेपछि अब हजुरले सबै ग्रिन स्क्रिनलाई रिमुभ गर्न सक्नुहुन्छ। ल अनि त्यसको पछाडि एउटा के राख्न सक्नुहुन्छ होइन, जस्तै तपाईँले आफ्नै के राख्नु छ भने अझ बेटर। जस्तै इम्पोर्टको डिभाइसमा हेरौँ मसँग के छ त, अब एकचोटि के देखिन्छ त। ल एकछिनलाई मैले यो राखिदिएँ भने ल यसरी चाहिँ हामी ग्रिन स्क्रिन रिमुभ गरेर आफ्नो चाहिने कुराहरू देखाउन सक्छौँ। एज you can C यसलाई अलिकति मिलाउन सक्छु, क्यापकट होइन, यसरी गर्न सक्नुहुन्छ। सो यो थियो हाम्रो ग्रिन स्क्रिन। सो अहिलेसम्म मैले जति पनि हजुरहरूलाई एडिटिङ देखाइरहेको छु क्यापकटको, यो एकदमै युजफुल हुने टेक्निक्स हो। यदि हजुरहरू सिम्पल किसिमको पनि भिडियो एडिट गर्न चाहनुहुन्छ भने चाहिँ it's very useful है। ल एज you can C यसरी हजुरहरूले स्क्रिन युज गरेर अब आफ्नो कन्सेप्ट युज गरेर चाहिँ यो एडिटहरू युज गर्नुभयो भने चाहिँ तपाईँको भिडियो चाहिँ नेक्स्ट लेभलको हुनेवाला छ है त। So let's go for the next one. Okay, next चाहिँ म हजुरहरूलाई क्याप्सन्सको बारेमा लाँदैछु है त। अघि मैले हजुरलाई टेक्स्टको बारेमा देखाएँ, अब लास्टमा हाम्रो छ क्याप्सन्स। अब क्याप्सन्स भन्नाले हजुरले बुझिहाल्नुभयो, हजुरले अटो क्याप्सन पनि युज गर्न सक्नुहुन्छ। यदि हजुरले इङ्ग्लिसमा बोलिरहनु भएको छ भने चाहिँ it works, नेपालीमा चाहिँ अहिलेसम्म छैन है। यहाँ कुनै पनि क्याप्सन हजुरले युज गर्न सक्नुहुन्छ आफ्नो स्क्रिप्टको लागि होइन। अघि मैले म्यानुअली गरेर देखाएको थिएँ, अब चाहिँ हामी गर्न सक्छौँ। ल जस्तै फर इक्जाम्पल कुन चाहिँ मन पऱ्यो त हजुरलाई होइन। ल मलाई एकछिनलाई यो मन पऱ्यो सपोज, म यहाँ गएँ, यहाँ म फेरि नेपाली टेक्स्ट कपी गर्नेवाला छु। त्यसको लागि च्याट जिपिटीमा जानु होला, हजुरलाई जे लेख्नु छ लेख्नु होला। मैले फेरि एकछिनलाई टाइम वेस्ट नगरी यही कपी गरेँ अनि यहाँ ल्याएर पेस्ट गरेँ।
अब हेरौँ हाम्रो कस्तो भएको छ। ल, एज you can C, यसलाई यहाँ यसरी राख्ने हो अनि अलिक जुम गर्ने हो भने कति दामी देख्छ हेर्नुहोस् है त। अब यसको हजुरले फन्ट साइजलाई बढाउन सक्नुहुन्छ यहाँबाट यसरी। ओके, देखिहाल्नुभयो। हजुरले कुनै पनि क्याप्सन्स युज गर्न सक्नुहुन्छ, जस्तै मैले अघि मेरो भिडियोमा भएको मैले युज गरेको चाहिँ यही थियो हैन। सो यसलाई युज गर्नको लागि सिम्पली त्यही यहाँबाट डाउनलोड गरेर यो प्लस बटनमा थिचेर यहाँ लिएर आउनुहोस्। त्यसपछि टेक्स्टमा गएर आफ्नो टेक्स्टलाई कपी गर्नुहोस् अनि यसको थोरै साइजलाई यसरी बढाउनु भयो यहाँबाट पनि बढाउन सक्नुहुन्छ अथवा यहाँबाट पनि फन्ट साइजलाई बढाउन सक्नुहुन्छ हैन। कत्रो बनाउने हो हजुरको चोइस, धेरै नै बढ्यो त हौ। ओके, अनि यसलाई मुभ गर्ने भए यसरी यहाँबाट मुभ गर्न सक्नुहुन्छ हैन। अनि यसलाई फेरि एनिमेसन पनि हजुरले गर्न सक्नुहुन्छ, जस्तै यही कुरालाई फेरि यसरी लेख्ने हो कि हजुरलाई त्यो चाहिँदैन भने हैन, चाहिन्छ भने चाहिँ फेरि हजुर ब्याक आएर चाहिँ त्यही युज गर्नुपर्ने हुन्छ। ओके, सो यसरी चाहिँ हामी आफ्नो टेक्स्टलाई स्क्रिप्ट, टाइटल या आफ्नो भिडियोमा चाहिने सबै कुराहरू मैले हजुरहरूलाई टेक्स्टदेखि एडिटिङदेखि सबै कुरा सेयर गरेको छु। I hope यो भिडियो युजफुल रह्यो भने चाहिँ please like, share and subscribe गरिदिनु होला, सो that हजुर जस्तै निडी पिपल्स जसलाई चाहिँ थोरै एडिटिङबाट पनि केही फाइदा उठाउन चाहनुहुन्छ भने चाहिँ गरिदिनु होला।